कत्रो आगो यो साथी नै सङ्गत बिगार्छ भन्छ हो रहेछ कि मूत्र विसर्जन गर्न, के गर्न, मूत्र विसर्जन। So hello everyone, welcome back to my channel again. नयाँ भिडियो लिएर आज चाहिँ म पिकनिक गएको बाइकमा जाँदैछु। घरबाट होइन, 60बाट बाइकमा जाँदैछु आज चाहिँ। अनि के भन्छ, 5 बजी जाने भनेको थियो, 5:30 हुन आँट्यो। अब नेपाली टाइम भनेर चाहिँ नआउनु भनेर, नेपाली टाइम यस्तो सोचेर त नहिँड्नु भनेर त अब के गर्नु त। अनि टाढा छ धरानको चाहिँ आधी घन्टा त लाग्दैन, बाइकमा 20 मिनट जति लाग्छ। I hope गर्नुहुन्छ होला, साथीहरूले पनि गर्छन् होला। आज मैले कर्ली गरेको कपाल, तर होइन मेरो नेचुरल कपाल कर्ली नै छ, बाटेर कर्ली बनाएको हो कपाल चाहिँ मैले हिजो नुहाइ धुवाइ गरेर बाटेर आज यस्तो भइरहेछ। अब बाइकले कस्तो बनाइदिने होला थाहा छैन। अनि साथी हामी पिकनिक चाहिँ कहाँ जान लागेको भन्दाखेरि आज हामी तिन्जुरे जान लागेको, तिन्जुरे। अर्को कुरा चाहिँ अब म कलेज पुगिसकेपछि थाहा हुन्छ ल, सबैजनाले फोन गरेर गरेको छन्, म जान्छु। अब बाबाले झर्किसक्नु भएको छ, गएँ म। फाइनल्ली म चाहिँ कलेज आइपुग्न लागेँ। बाबाले चाहिँ परै छोडिदिनुहुन्छ क्या, कहिले कलेजहरू नजिकै केही कहिले छोडिदिनु हुँदैन। भर्खर खै देख्नु कि नदेख्नु, स्कुलहरूदेखि पनि टाढा टाढा हुनुहुन्छ बाबा चाहिँ, हत्त जानु हुँदैन। अब कलेज आइपुगेँ होइन, अनि अघि कस्तो भएको थियो अहिले कस्तो भयो, बाइकमा त यस्तै हुन्छ क्या। एकछिन है, मेरो आउटफिट देखाउनु भनेको कि, तर के भन्छ आउटफिट देखाउँ भनेको कि, तर त्यो मेरो यहाँ साथीहरू जाँदै थियो क्या, लाज लाग्यो। अनि के भन्छ, मेरो चाहिँ नयाँ लुगा नकिनेको ल, बर्थडेको लगाएर हिँडेको है, कसले नयाँ लुगा किनिरहन्छ घुम्नु जाँदा ओर्दा, यस्तो छ है। सो गाइस, यो चाहिँ हाम्रो बस रहेछ, आइसक्यो नि त, बस रहेछ भित्र नि देखिसकेको छु। सो साथीहरू, यो चाहिँ हाम्रो बस रहेको छ होइन, अब म भित्र देखाउँछु ल।
काङ्ग्रेसको बसेन एकजना, चारजना काङ्ग्रेस नि।
यिनीहरू त अगाडि नै बस्ने, यता नबस्ने, यता बस्ने।
यहाँ युनिकाहरू छ, यहाँ चाहिँ युनिकाको खोइ को बस्छ हेर्नु अब।
म
त्यहाँ दुईजना, त्यहाँ दुईजना, चारजना, तिनीहरू। यो को को हो?
रुबी र म चाहिँ बसेँ ल। मेरो पछाडिको पार्टनरहरू यहाँ छन्। ओइ ओइ ओइ, यहाँनिर छन्। साइडको चाहिँ यो हो है, भमिट गरेछु भने त मलाई नै बस्नु अप्ठ्यारो लाग्छ, नबस ए न, म त बस्दिनँ है भने त्यहाँ, म त मजाले म बस्ने हो कि, मलाई घुम्नुभन्दा धेरै रमिता हेर्नु मजा लाग्छ हरेक कुरामा। Nice joke. हाम्रो चाहिँ ठ्याक्कै 6 बजे गाडी हिँड्यो है,
6 बजी हिँडेको हामी।
ठ्याक्कै 6 बजी गएको हेर्नु त हामी यति चम्पा अगाडि पनि छन्। ममता साथी देख्छु त, साथी देख्छु त हौ, ड्राइभर पनि एकछिन हाल्यो अहिले नगर्नु। अनि ऊ मासतिर मासतिर सामानहरू हालिरहेछ, एउटा गीत बजिरहेछ कि त्यो गीतले चाहिँ ओभर भाइब्स आइरहेछ क्या। ठ्याक्कै 6 बजी वाउ। अब म नजारा हेर्दै हिँड्छु। यो चाहिँ मेरो साथी चाहिँ खोलेर त्यस्तो हुँदैन। यो चाहिँ धरान बजार हो। अब के देखाउनु, देखा भने घरको बिल्डिङ आउँछ, अनि के देखाउनु त? अनि मैले आज इयरफोन किन लगाएको भने नि माइक बोलेको सुनिन्छ क्या, इयरफोन लगाएर माइक बनाएको। यहाँ चाहिँ हाम्रो सामानहरू हाल्दै हुनुहुन्छ, क्याटरिङको सामानहरू। बोल्नु नि आउँदैन, के बोल्छु होला हौ म। उ यहाँ झ्यालबाट हेर न, यहाँ मलाई हौ के लाग्यो भन्दै भन्छ मलाई भने। हजुर बाख्रा अरे हेर्नु न, अगाडि बाख्रा रहेछ, बाख्रा हेर्दै रहेछ बिचरा, कति सोझो छ। के भन्छ होइन, अनि कस्तो देखेछ भन्दैन होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु, ए सेयर चाहिँ गरिदिनु पर्दैन कसैलाई नि, नगरिदिनु सेयर होइन, सब्सक्राइब चाहिँ गरिदिनु। कपाल यो मान्छे त्यहाँ हुँदा हुँदै छँदा छँदै हामीसँग बस्नु आएको। सानी छ, आऊ छिटो काखमा केटाकेटी जस्तो ट्रिट गरिरहेको छ।
म नि यहाँ बस्न चाहन्छु तर के गर्नु, अट्दैन रहेछ। अनि
सानी छिन् नि त हाम्रो ममता, सानी छिन्, आउनु पर्छ। अनि किन रोको, किन रोको?
खोइ छिर्दिन हौ।
छिर्दैन। सुरक्षा खै यता देखाउँछ पेन, खै पेन हेरौँ, पेन सुरक्षाको जस्तो भन्दा तिम्रो त सानो छ, मेरो छ त पुरै भङ्गाल।
हे भगवान्, तिम्रो जस्तै हो नि त डिजाइन त। यो मेरो ब्रस म अटिसकेँ अब यहीँनिर।
ल ल अटो है, एउटी चाहिँ सुती ल।
हेर न, मैले सबै हेरिसकेँ। मलाई चाहिँ कस्तो लागिरहेको तर।
अब चाहिँ हामी के भन्छ पिकनिक जस्तो भाइब ल्याउन सफल भएको कता हिँडेको बिजुली बालेर भएर मनमा नै भइरहेको छ सबैजनाको मनमा नै। हामी भेलेटार आइपुगिसक्यौँ। ल ब्लर भयो ल, यताको भ्यू देखाइदियो उको बग्न यहाँ ब्लर भयो। हामी भेलेटार आइपुगिसक्यौँ। अब कस्तो दामी। यहाँ छ छोरा, यो दीक्षा। स्काई वक देखाऊँ भनेको गइ गयो, ब्लर थियो, देखाउँदा देखाउँदा गइ गयो। यहाँ चाहिँ केटाहरू त सबै उठिराख्नु भएको छ, बिचराको त्यसै त कपाल उड्ने। जाडो छ, हल्का चिसो चिसो छ, यो खोलौँ भनेको फेरि जाडो भयो नखोलेको, अहिले एकछिनतिर घाम लागेको छ, म खोल्छु। यस्तो यस्तो छ, उठेर नाचौँ भनेको के भन्छ, अलिक उकालो छ नि त, अनि ब्यालेन्स नगर्ने भयो, अनि बसेर भिडियो बनाएको छु। यस्तो रमाइलो रमाइलो उसमा यसरी सुत्दिनु चाहिँ भएन क्या, यसरी सुत्दिनु चाहिँ भएन। पछाडि पनि रमाइलो हुँदैछ, पछाडि पनि रमाइलो हुँदैछ। हामीलाई अगाडि चाहिँ मेन रमाइलो। ऊ सबै भ्लगर भइसकेको छ आज त, सबै भ्लगर आजको दिन सबै भ्लगर। म चाहिँ हावा यता र यता टर्निङ गर्छ, यता र यतै भइसक्यो। यता अगाडि पनि ढल्दैछ, कता ढले ढले भनेर होला। हामी चाहिँ सबै गीतमा रमाइरहेको छौँ। यता चाहिँ आलु सरहरू म्यानेज गर्दै हुनुहुन्छ है, आलु अरू सबै थोक केही हुँदैन, आलु झर्नु भएन। आलु भनेको सबैमा हुने हो अरे आलु।
बाहिर फेरि जानु जाने।
मर मर के जिएंगे
ओइ विश्व
जीने दो, जीने दो। आज ओभर गीतमा भाइब मेरो आँखा सर्छ नि हौ।
ओइ यो हाल न
ऊ चाहिँ अहिले हाम्रो पिकनिकको सबै मेन म्यानेज गर्ने क्लासको नेतृत्व गर्ने मान्छे हो विश्वहाङ चामलिङ। चामलिङ हो
विश्वहाङ ए विश्वहाङ चामलिङ राई, चामलिङ राई हाम्रो क्लासको नेता।
तिमी? चामलिङ राई हो। विश्वहाङ चामलिङ राई नेता भन्दा नेतृत्व गर्ने मान्छे
अनि नेता त नि नेतृत्व गर्ने मान्छेलाई
मेरो कुरा काटे कि
अनि नेता भन्दैन त नि, नेता त हो नि हाम्रो क्लासको।
यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको क्या क्लासको गर्ने लिडर भएपछि चाहिँ यत्तिको गर्नु पर्यो है। आलु खै आलु
आलु त्यहाँ लडी धर नि डिप एउटा दुइटा।
कमजोर होइन क्या त्यो
यो ऊ चाहिँ पल्लो क्लासको।
लसुन झर यतातिर।
ऊ चाहिँ तेरो हात लामो छ कि आलु दुइटा लगेको
ए आलु लामो छ भनेर यसले फेरि बेज्जत गर्दै कि अरे क्या। म त पलाटी कसेर बसिरहेको थिएँ। ल
दुइटै थियो त।
म चाहिँ पलाटी कसेर बसिरहेको थिएँ। लसुन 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 त भागेर जान खोज्दै रहेछ है लसुन। के भयो यहाँ चाहिँ 5 मिनटको लागि रोकिरहेछ। अब कहाँ जानु हामी?
भविष्य मेरो।
अनि बिचरा म एक्लै भएँ हेरिरहेछ। हामी सबैजना साथीभाइ धेर छैन, फ्रेन्डहरू इन्जोय गरेर जाने हो, नजानेको मुखमा तमाचा। यो चाहिँ हाम्रो यहाँ चाहिँ कुकुर पकाउने अङ्कल हुनुहुन्छ है। यतिको चाहिँ हुनु पर्यो है, आफ्नो पनि केयर चाहिँ गर्नुपर्ने हुन्छ है यहाँ चाहिँ। यहाँ हामी भेलेटा देख्यो नि माथि कटिसक्यौँ नि। भएर यहाँ चर्चा भएको छ, यहाँ कैसा दुर्गेशको गीत यति चाहिँ थाहा हुन्छ कि केटा भन्दा केटी मान्छेहरू मलाई त लिपस्टिक मात्रै आउँछ। तिमी को हौ? तिमी को हौ? यतातिर चाहिँ यस्तो भ्यू छ, यस्तो भ्यू। मजा। मामा यो हिले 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 त भन्छ होला। यता चाहिँ बगैँचा रहेछ है, यता चाहिँ बजार हो। सानो मलाई पुकारता, बाहों में आ सोइए, बस आज रात के जाम छ जस्तो छ। उताबाट भिडियो बनाउँदैछु पुरै। अघि कसैलाई नसुत भन्ने मान्छे अहिले सुत्दैछ, सुतिरहेको छ। अघि कसैलाई नसुत भन्ने मान्छे सुतिरहेको छ है। यता यो अगाडि चाहिँ ताल त्यस्तै छ। हामी चाहिँ अहिले हिले आइपुग्यौँ धनकुटामा। पुग्दा मैले भिडियो बनाइनँ, म सुतेछु एकछिन भए पनि निन्द्रा लाग्यो मलाई। हिले आयो, हिले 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 आयो, हिले।
हामी चाहिँ यहाँ मूत्र विसर्जन गर्न आएको। के गर्न? मूत्र विसर्जन, पिसाब पनि होइन, मूत्र विसर्जन गर्न आएको।
मूत्र विसर्जन।
ओभरै भइसक्यो, कहाँ पो आइपुग्यो भन्नुभयो, मैले बिर्सेँ।
सिधुवा।
सिधुवा अरे। त्यही त अघिदेखि त्यो थुप्रो चाहिँ के हो भनेर तिमीलाई सोधेको हो।
यो हो क्या आलु, यो हो क्या आलु भनेको। हामी जुन आलु यो होइन, भर्खर यसमा दाना चिचिला लाग्दैछ होइन, अब यो ठुलो झ्याङ्गिन्छ अनि फुल्छ अनि दाना हुन्छ।
अनि छैन त ठुलो।
ए यो मिठो त्यो फुल्छ नि होइन, त्यो फुलको नि त दाना हुन्छ, अनि त्यो दाना झर्छ अनि बोट सबै कुहिन्छ, तब मात्रै ठुल्ठुलो हुन्छ अनि धेरै फल्ने हुन्छ।
अनि भित्र मतलब तल ठुलो भयो भनेर आफूले थाहा पाउनु भनेपछि यो बोटले नै सन्देश दिने रहेछ होइन?
त्यो बोट मर्छ क्या। ठुलो हुन्छ अनि कुहिन्छ।
ए म चाहिँ त्यही भएर अघिदेखि यो के हो भनेर सोधेको सोधेको थिएँ क्या तिमीलाई। यहाँनिर चाहिँ यतातिर चाहिँ यस्तो यस्तो आलु पाउँदो रहेछ। अनि म चाहिँ रिसर्च गर्दैछु, नयाँ ठाउँमा आएपछि रिसर्च गर्नु जरुरी छ। यस्तो यस्तो यत्रो तलबाट स्या स्या हुँदै आएर म
मलाई पनि देखाऊ न तिम्रो ब्लगमा। सु गरेर आएको 10 रुपियाँ तिरेर, 10 रुपियाँ
के सुगर होइन, मूत्र विसर्जन।
मूत्र विसर्जन गर्यो।
हाम्रो चाहिँ गाडी यहाँ छ,
खै हामी यहाँ छौँ, गाडी त्यहाँ छ।
हामी यहाँ छौँ। हामी चाहिँ अब पुग्नु नै अलिक टाइम लाग्ने भयो नि, त्यही भएर सबैजना भएर अलि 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 खाँदैछौँ। दीक्षा कति खाएको नाटो उठो। गीत गाउन न। गीत गाइरहेछ त उता त गाउ। हरायो तिमी कता हरायो। फाइनल्ली हामी चाहिँ आइसक्यौँ। कति बज्यो? 10 बज्यो। कति बज्यो हेर्न? 10 बज्नलाई 10 मिनट। अब हामी चाहिँ भर्सक यहाँबाट मन्दिर जाने रहेछौँ। सो साथीहरू म चाहिँ आइसकेको छु। हामी चाहिँ यता भित्र यी यस्तो भित्र पिकनिक खाने ठाउँ रहेछ। यो के हो? जरायो। ओ यो कङ्गारो हो कि के हो? यो के हो? कङ्गारो त होला नि। ओ यो कङ्गारो हो कि डियर ऱ्याट हो? अहिले सोधेर भन्छु। ऊ माथि माथि पनि रहेछ। ऊ माथि माथि हेर। मलाई चाहिँ आलु बोक्ने लगायो। आलु मैले जिम्मा दिएर आएको छु ममतालाई। के भन्छ किन फेरि आलु पुऱ्याउनु लाएर म त हिँडेँ। म मेरो जिम्मामा चाहिँ आलु छ। यो रुखहरू यो सबै गुराँसको रुखहरू हो। हामी चाहिँ गुराँस फुलेको छैन भन्ने थाहा हुँदा हुँदै पनि हामी आएको घुम्नुको लागि। किन त हामीलाई गुराँस चाहिँदैन, हामीले घुम्ने हो है। अरू कुरा यस्तै छ। यता साइड, म यता जान आँटेको आन्टी, म यताबाट साइड लागिहाल्छु नि। ल राम्रो। अब के भन्नु, तर त म केही बोलिनँ। जाडो त जाडै जाडै रहेछ साथीहरू। ऊ पर चाहिँ त्यो पोखरीहरू जस्तै खेल्नेहरू पार्कहरू सबै छ। अहिले एकछिनमा हामी घुम्छौँ, तर यहाँनिर हेल्प गरिदिनु पर्ने हुन्छ, गाडी छिर्दैन नि त, अनि अलिअलि हेल्प गरिदिनु पर्ने हुन्छ। यो चाहिँ सबैजनालाई हाम्रो यत्रो आइसक्यौँ। 10 बजीतिर ट्याक्कै भरे घर कतिबेर गइन्छ। मार्छु मलाई। राम्रो छ नि यसमा, कस्तो राम्रो आउँछ हिँडेको फोटोहरू। मलाई त मन्दिरको यतापट्टि अलिक राम्रो छ अरे, त्यहाँनिर जाएर खिच्ने हो।
हामी मन्दिर पनि जान्छौँ, म देखाउँछु नि।
आफू चाहिँ बोक्दैन, अरूलाई बोक्ने मान्छे हुन्छ।
के भन्छ यस्तो हो क्या, उयो हामी उयो आएको थिएनौँ नि त, सुरुचोटि आयौँ अनि त्यही भएर हामीलाई राम्रो लागिरहेछ। अब आउनेलाई चाहिँ मेन भनेको गुराँस भन्ने हुन्छ। हामीलाई त यता हेरेर यहाँ पनि फोटो खिच्ने ठाउँ लाग्छ, यता हेरेर यता फोटो खिच्ने ठाउँ लाग्छ, यता हेरेर।
ओइ सुरुमा चिया खाने मात्रै।
अनि त्यही भएर नि हिँड्ने भिडियोहरू पनि राम्रो राम्रो छ। अनि अब हामी यता घुम्न जान पाइयो हो, आउन अनि
खै हामीलाई पनि देखाउ न। हामी घुम्नु गएको माथि।
अनि घुम्नु आएको मान्छे
यता यता ओइ ओइ
हामी चाहिँ छुइनँ। खोइ उ चाहिँ देखेर त।
म इन्ट्रोडक्सन गराउन आँटेको। उयो के भन्छ हामी चाहिँ अनि
ओइ आउ न, आऊ न, आऊ हिँड्दै।
हावा मान्छे सही गयो। हामी चाहिँ ब्रेन्च पार्टनरहरू हौँ। हामी चाहिँ ब्रेन्च हजुरहरूले जस्तीको पुड्की देख्नुभएको छ नि, ऊ त्यति नै पुड्की छ।
त्यति छुइनँ नि म फेरि।
ए ल चस्मा लाउँछु।
उता मेरो बेइज्जत हान्नु जाँदैछ जाम पनि।
यो उही कालो कालो देख्छु त, कति राम्रो देखेको लड्छु।
आइज न लिना भएकोमा जाउँ न, लिनाकोबाट छिटो लिना।
हामी चाहिँ आइपुगिसक्यौँ यहाँ है, यो आरआर गार्डन। वाउ ठिकै हो त यो पनि। ऊ प्ले, आहा हाम्रो खेल्ने ठाउँ, आहा हाम्रो खेल्ने ठाउँ स्पानी।
लिना फोटो खिच्याउ न हाम्रो रमाइलो छ त हामीलाई।
वाउ अनि के पो, वाउ
पुरा खुलेको छैन
है सबै भ्लगरहरू हो, सबै भ्लगर,
त्यो साथीहरूसँग
सबै भ्लगरहरू, भ्लगर सबै।
यहाँ हुनुहुन्छ आएको छैन तिमीलाई? सब्सक्राइब गरिदिनु उहाँको च्यानललाई।
यस ड्याङ्गे गर ठ्याङ्गे, ओइ ड्याङ्गे गर ठ्याङ्गे हानिदिनु।
चस्मा चाहिँ लाउनु भएको सुगर्ने होइन?
ऊ माथि माथि। वाउ मलाई त सुरुचोटि आएर उदास भएर पनि म नजाने कस्तो मतलब भन्छ सबै के भन्छ यो उयो गुराँस फुल्छ भन्छ, तर मलाई नै राम्रो, मलाई यति नै राम्रो लागिरहेछ कि केही पनि होइन है।
ओइ हामी सुगर्ने आऊ।
अब हामीले चाहिँ एक दुईवटा पिक फोटो भयो, अनि अब हामी चाहिँ अझै धेरै खिच्नु छ, टिकटक बनाउने।
अब अझ धेरै खिच्नु छ, टिकटक बनाउनु बाँकी छ, अझ धेरै गर्नु बाँकी छ।
अब हामी चाहिँ ग्रुप फोटो, सुरुमै ग्रुप फोटो खिच्ने भन्ने निर्णय भएकोले लडेछ बिस्तारै कपाल त्यसमा चाहिँ बनाउनु परेन हो क्या।
कपाल चाहिँ
ल ल अब हामी ग्रुप फोटो खिच्दैछौँ। यहाँनिर चाहिँ के भन्छ ग्रुप फोटोको तयारी हुँदैछ। आरआर गार्डनलाई देखाउने तरिका।
ओइ सबैजना आउनु।
कस्तो गर्नु अन्त त्यहाँ त उता त गाई
तिमीहरू माथि नबस, तिमीहरू निस्किन्छौ न।
माथि जानुपर्छ क्या आरआरको लागि।
उहाँहरू आओस् न।
आरआर
धुलो।
यहाँबाट देखिँदैन।
दीक्षा धुलो।
ओ my God मेरो मस्कारा।
Oh my god.
Oh my God मेरो mascara.
Oh my god, मेरो जुत्तो। यस्तो चाहिँ हुँदैन ल।
दाइ धुलो आयो।
देखिन्छ, उसले देखिन्छ भने चाहिँ
धुलो उडाउने।
तिमीहरूले धुलो उडायो।
कहाँबाट आयो हौ धुलो? हामी यतिजना छौँ है।
यता मलाई पनि देखाउ न हौ सोल्टिनी।
सोल्टिनीलाई देखाइरहेको छु त।
सुरुमा सुन, एउटा फोटो हान्ने, त्यसो यस्तो उयो गर्दै गरेको भिडियो है।
यस्तो आवाज हामीलाई निकाल्न आउँदैन।
ल
गर्नु त आउँछ।
गर्ने आउँदैन। ल रुगा लाग्यो।
म खिचिदिन्छु अब उहाँको, उहाँ निस्किनै भएको छैन।
हेर न।
फोटै खिचेको छैन। खै तर हल्।
लास्टमा ओ मेरो सेलाउँछ म त हाँस उठ्छ।
गइहाल।
हामी
कसको भयो भने
मान्छे रहेछ।
सो मैले चाहिँ अघि बाँधेको थिएँ, कपाल पनि खोलेँ। यिनीहरूले राम्रो छ राम्रो छ भनेर धेरै मलाई फुर्कायो क्या। अनि म पनि फेरि माथि चढी गएँ। अनि के भन्छ अनि त्यो माथिको उयो पनि अलिकति जाडो त छ, तर पनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है माथिबाट। फेरि माथि चाहिँ गार्डन राम्रो हेर्छ। फोटो चाहिँ खिच्दैछु। उता मन्दिर नेरी छ अरे हौ। अब म चस्मा लगाउँदा कस्तो देख्यो होला।
आज त मेरो फोनको त केही भ्यालु नै छैन।
तिम्रो अति नभन न यार। लु यहाँ तल बस। यहाँको ठाउँ चाहिँ यस्तो रहेको छ भनेर अघि त्यो पनि देखाइरहेको। हामीले फोटो खिचेर भ्याइसक्यौँ। यिनीहरू दुईटी आउँदैछन्। पोखरी छ अहिले होइन नि त, अब मेन मेन ठाउँ जाऊँ न भन्ने हो। यहाँ केटाकेटीको खेल्ने ठाउँ छ, चिसो छ। ओइ नै म नछुने जिरिङ्गै भयो, यहाँ जाडै भइसक्यो आफूलाई।
म नि पिङ्क खेलेको खिच्नु न मेरो फोटो।
अँ म अनि हाल्छु आफ्ना उयो।
बचा बचा बचा।
अघि स्पिडमा हालेर साह्रो डर लाग्यो नि मलाई।
ओइ
ज्यान अनुसारले हल्लाउनु न, ए घुमाउनु न।
1 2 3।
1 2 3,
एकछिन एकछिन अलिकति यता।
1 2 3 go.
ल आउँदैछ त्यो साथीहरू।
यो चिया खानु पऱ्यो, छिटो जाउँ न, ओइ गाली गर्छ है अहिले भनेको।
मलाई बक्स दो। भयो भयो भयो।
यार यस्तो गर्छ
होइन मैले अघि म पनि मार्यो।
किन
यहाँनिर चाहिँ हाम्रो पकाउनु हुँदैछ अङ्कलले।
ओइ
यहाँ छ ब्रेड। अनि यहाँनिर चाहिँ हाम्रो आज चिया यहाँनिर केटीहरू खाँदै रहेको छन्। कहाँ पर?
यहाँ थापा चिया।
यहाँनिर चाहिँ हाम्रो सब्जी गर्नको लागि काटिँदैछ। अनि अब ओइ मलाई पनि ल्याइदिनु ल। हो एउटै चारजना खानु हुन्छ। दुध चिया खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ। हेलो ओए असल जे जस्तो गरेर भएको त।
हाम्रो चाहिँ अहिलेको खाजा यता ब्रेड अनि फिका चिया, फिका चियामा चिनी लागेको थियो, त्यही भएर धेरै मिठो भयो।
आइस हाल्यो के देखिँदैन। लिएर आऊ। हामी चाहिँ अब खाजा खान लागेको, अनि फेरि खाजा खाएर अनि हामी अब एकछिनपछि भन्दा नि अब खाजा खाएर जान्छौँ होला है हामी है पर। अनि हामी अब मन्दिर गएर आउँछौँ। अनि हामी म तपाईँहरूलाई अपडेट दिइरहेको छु के।
उसको पनि सबै त उडिसकेको छ नि के, मेरो मात्र भनेको के आँखामा लाग्यो।
सो अब हामी चाहिँ अब मन्दिर जानु लागेको, हाम्रो चिया नास्ता नि भयो।
मेरो
अब
खोइ त दाइहरू बोलाउँछ, भित्रै हुन्छ।
मुटु ढुकढुक भयो। सुन्दा अर्कै सुनिन्छ होला, तर के गर्नु त, अब घुम्नु आएको, त्यता पनि घुमौँ चिया सिया खाएर भनेर। अनि ढिलो आयौँ नि त, 10 बजिसक्यो। अब हामी मन्दिर जानु लागेको, हिँड्दै जाने भनेको फेरि होइन बसमा जाने भनेर भन्यौँ। अनि
A few moments later.
यो बोट चढाएर पठाइदिनु।
फाइनल्ली हामी रोज भन्न आएछ, गुराँस भएको ठाउँमा आइपुग्यौँ। के गुराँस भएको ठाउँमा आइपुग्यौँ। इस हाम्रो के भन्छ, हामी चाहिँ गुराँस भएको ठाउँमा आइपुग्यौँ फाइनल्ली। तर लड्दै पड्दै भए पनि हामी अब मन्दिर आएको हो नि त। यता चाहिँ रहेछ, तलतिर चाहिँ रहेछ, यतातिर चाहिँ रहेछ एक दुई ठाउँ। अब इन्जोय हुन्छ। Stay tuned guys. Oh my god, view, wow, what a view. म
सुरक्षाको फर्स्ट टाइम होला होइन यस्तो।
फर्स्ट टाइम आएको हो नि त, अनि मलाई राम्रो लाग्यो।
यति एक्साइटेड, यति
जे होस् एक्साइटेड पनि थिएँ म, सेटिस्फाइड पनि छु। तर अस्ति के भन्छ, अस्ति नैको जस्तो चाहिँ छैन नि त, त्यो देखाएको थियो। ओ कहाँ अलिकति ब्यालेन्स।
म यस्तो पाखामा त कति हिँड्छु।
जाउँ है जाउँ ओइ जाम। मेरो साथी, मेरो साथी, मेरो बेस्ट फ्रेन्ड। यति साथी भएर यतिको गर्नु नसकेर ओ my God, माथिबाट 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 फ्ल्याङ्किस फाको फाको
त्यस्तो नगर न।
फाको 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 फाको।
अब यस्तै
यस, कसरी थाहा पायो?
मेरो घर
ओइ कसलाई? अहिले चाहिँ मैले ब्यागमा हालेँ लाली गुराँस होइन, तर फाइनल्ली मेरो साथीले मलाई गाली गुराँस भनाएछ, सरी, लाली गुराँस टिपिदियो। लाली गुराँस, ओ my God. अब अझै म माथि आइछु, लुकी लुकी आफै टिप्छु। गोजीमा छ, गोजीमा। ओ my God, गीत पनि। अनि म एकदम धेरै खुसी छु ममताको लागि, ममतासँग।
छैन भने छैन। हेलो
उसले टिपेको। हजुर,
आज मेरो रबर हराएको छ।
ओ my God, कहिले? हजुर
करायो करायो नि उसले।
उसले हामीलाई पनि रोज रोज भन्न आउँछ भन्न लाली गुराँस टिप्नु हुँदैन थाहा छ, त्यस्तो कुरा होइन कि।
यसो यसो
तर ए ऊ त्यहाँनिर झन् कस्तो राम्रो रहेछ।
भावनामा डुबिहाल्यौँ हामी।
भावनामा चुर्लुम्मै डुबेर, भावनाको बोयफ्रेन्डसँग नि चुर्लुम्मै डुबेर
रुबी
सबै भयो, सबै थोक भयो।
म त दिन्न, म
के
मेरो
उही म यति साह्रो सेटिस्फाई छैन कि सरी टु से, बट यो यत्रो लामो हामी भर्याङ अब चढेर जानुपर्ने हुन्छ होइन यहाँबाट। आइज छिटो, गाडी चाहिँ हाम्रो तलै झऱ्यो। सबैले भिडियो बनाउँदैछ, अब माथि जाने हो। चढिँदैछ। ए म त ब्यालेन्सै बन्दैन मेरो त, फेरि मलाई पकाड्नुपर्छ। यस्तो गाडीले नि जहाँ मान्छे धेर हुन्छ नि त्यहीँनिर आफ्नो उयो त्यो धुन बजाउँछ, ना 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 गर्दै। ओइ मलाई पकाड ल, सक्दिनँ नि म त, सक्दिनँ। ओइ चढ्ने हिँड्नै सक्दिनँ, अझ तिमीहरू त भर्याङ चढ्नुको कुरा गर्नु।
पहाड चढ्दैछ हाम्रो सुरक्षा। बिस्तारै हिँड, अहिले हुरुक्कै हुन्छ।
ए यहाँबाट पनि चोरी गर्नु।
एक्सक्युज मी प्लिज सुरक्षाजी, तपाईँलाई कस्तो महसुस भइरहेछ त?
हजुर कस्तो भने नि सास माथि आएर धक धक गर्दैछ अनि, तर म ओभर सेटिस्फाई छु गुराँस नफुलेर आएर पनि क्या मलाई अब मजा आइरहेछ।
के थाहा नि खोइ कताबाट चाहिँ हिँड्नुपर्ने हो?
म त आँखै भलिँदैन यार। यसरी भिडियो तिमीले बनाइदियो भने मात्रै हो, न त म आँखाले हेरेरै म पचाउँछु।
स्या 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 भइसक्यो यहाँ।
मैले
हामी उता माथि पुग्नुपर्ने हो।
अहिले अलिक माथि त्यस्तो ढुङ्गा राख्छु, भिडियो बनाइदियो है ल।
ल
आज मैले चाहिँ होइन, मैले चाहिँ एकछिनको लागि ममतालाई क्यामेराम्यानको हस्तान्तरण गरेको छु।
यो चाहिँ कसले बनाइराखेको रहेछ बाटोमा। जति माथि आयो झन् राम्रो देखिँदै जाँदैछ। त्यहाँ माथि पुग्नुपर्ने अझै हामी यहाँ चाहिँ पर पुगिसक्यो। कहाँबाट चाहिँ जाने हो? एउटा यहाँ छ, एउटा यहाँ छ। लु गलो त्यो मान्छे अब।
त्यस्तो ड्राइभर 15 मिनट जति हिँडेरै पुगिन्छ।
गफ हेर न त्यहाँ गफ।
हामी पनि अहिले यसरी नै गुट्टुटु कुद्दै झर्नुपर्छ ल। अहिलेको लागि चाहिँ धैर्य गरेर हिँड्नु पर्यो। त्यो गीतमा त मेरो दुख दुख मिल्छ जस्तो भयो। साथीहरू आइयो है, भिडियो बनाउनु बिर्सेछु कि म मन्दिर आइसकेँ भनेर देखाउनलाई। ओ my God, हाम्रो पाथिभरा मन्दिर आइपुग्यौँ फाइनल्ली। म त सोचेको पनि थिइनँ आउँछु भनेर। सासुबाट एकदम मजा आइरहेछ, चिसो हावा शुद्ध भयो जस्तो क्या, यस्तो फिल भइरहेछ यार मलाई त।
खै अनि भित्र छिरेर यताबाट छिर्दा आउँदो रहेछ नि। यहाँबाट।
हामी अब घन्टी बजाउ, हामीले चाहिँ माथि माताको दर्शन गरिसक्यौँ होइन। अब हामी दर्शन गरेर घन्टी बजाउँदै हिँड्दैछौँ। ए ल ल, घन्टी बजाउँदै फाइनल्ली मेरो पूजा सक्यो।
नबाचिरहेको
फाइनल्ली पूजा सक्यो, धेर नबोल।
त्यहाँ हेर सिर्जना,
कस्तो कुरा?
मलाई कस्तो
हजुर खानेपानी होइन यो।
कति चिसो हाल्छ।
ओइ मेरो खुट्टा कोक्रो।
मजा आइरहेछ, यस्तो मजा।
यस्तो पोजिटिभ भाइब्सको पनि म भन्ने कुरा गर्न सक्दिनँ।
यस्तै हुन्छ हजुर।
अलिक चिसो भएर होला कि टक्क त्यो पूजा गर्ने ठाउँमा टक्क चिसो चिसो भएर वाउ, मैले आमामामा मलाई कस्तो मनबाट यस्तो शान्ति भइरहेछ कि यस्तो के मलाई कस्तो अर्कै फिल भइरहेछ कि यस्तो बल मजा आइरहेछ कि।
खोइ हात धोएर चिसो हावाले भेटाउनु कस्तो साह्रो चिसो भएको। मलाई पनि देखाउनु।
ओइ मैले सोचेको थिइनँ त म त टुरमा यो मन्दिर आउँछु भनेर।
कहाँबाट? मैले नि त मन्दिर त छ त भन्ने सुनेको, तर
हामी त पिकनिक मनाउन आएको थियौँ खासमा चाहिँ होइन, तर मन्दिर आइन्छ भनेर थाहा थिएन।
12 बजीसम्म खानै खाएको छैन।
मन्दिर आएको थियो भने अझ खानाको कुरा होइन नि त, तर एउटा खुसी मलाई त ओभर मजा आइरहेको छ।
त्यहाँ अगाइसक्यौँ हामी यो हेरेरै।
छोड्दै साँच्चै हो,
अब छिटो उता पर हिँड्न ग्राउन्डमा।
साँच्चै मजा आइरहेछ मलाई त। जाने र यता ग्राउन्ड रहेछ, जाने भन्दैछ उडेर।
अनि ऊ जाने त कस्तो राम्रो जाने अरे।
उयो लाली गुराँस कहाँबाट ल्याएको यिनीहरूले?
अब यता डुल्नु अरे, अनि त्यसपछि जानु अरे, अनि चाहिँ तल
गुराँस कहाँबाट ल्याएको? पर पर छ कि क्या हो
तलैबाट लिएर आएको होला नि।
कता जानुपर्ने अब?
यता तलतिर।
अब उता जाउँ न, उता डुलेर आउने अनि जाने भनेको होइन सुबी।
म चाहिँ चिसो हावा खाएर एकछिन थकाइ मारेँ, साथीहरू फोटो खिच्दैछन्। मलाई चाहिँ कस्तो शान्त भइरहेको छ साँच्चै, ओभर मजा आइरहेछ। के थाहा के थाहा गर्मीको लेकबाट माथि चिसो खान आएर चाहिँ मलाई त्यस्तो लागेको हो कि, तर खै किन त्यस्तो लागेको थाहा भएन। के भन्छ अब मतलब हाम्रोतिर त धरानतिर त धेरै गर्मी हुन्छ नि त, अनि त्यही भएर चाहिँ मलाई त्यस्तो लागेको हो कि खै। तर मलाई कस्तो मजा आइरहेको छ, जस्तो सुकै जे भए पनि के भन्छ मन्दिर आएर होला जस्तो फिल भइरहेको छ आफूले आफूलाई। So I'm so glad म आउनु पाएँ होइन। साथीहरूसँग रमाइलो गर्नुको लागि आएको थिएँ, तर म आफै पनि रमाइलो गरिरहेको छु। स्टे ट्युन। अझै अब हाम्रो आज खाजा, अहिले खाजा नास्ता भएको छैन त पाक्दैछ। हामी यता डुल्नु आएको छौँ। अब यहाँनिर ओरेर बसेर ओरेर हामी तल रोडोडेन्ड्रन नेपालको राष्ट्रिय फुल लाली गुराँस लिन जान्छौँ। त्यतै त्यतै घुम्दै घुम्दै फोटोसोटो खिच्दै हामी अनि घर जाने, घर होइन नाचगान पनि गर्छौँ अनि जाने हो। 3 घन्टा लाग्छ आउँदा जाँदा। तर मैले त म त यो जामा लाउनेले मेरो यहाँनिर के भन्छ ब्यागै उयो गर्दैछ, मैले नखोजेको भए त ल ल हुन्थ्यो। मेरो लागि एउटा त्यहाँ सानो फुल पनि, मेरो लागि एउटा सानो फुल पनि हौ। यो साथी नै सङ्गत बिगार्छ भन्थ्यो हो र त।
यत्रो ब्याग लिएर आइसक्यो त।
यस्तो यस्तो गर न, हामी चाहिँ उभिएर ए बल्ल क्यामेरामा यहाँ टिकटक हुँदैछ।
3, 2, 1 गो गर न।
ल 3 2 1 गो।
लड्छु भन्दै थियो, तिमी अर्कै मान्छे लड्यो भन्छ।
भाइ वाह, फाइनल्ली अब हामी चाहिँ हिँडेको यहाँबाट 1 बजिसक्यो होइन, भोक पनि लागिसक्यो, 1 पनि बजिसक्यो। अनि अब जाँदा ओर्दा मलाई त अझै हातमा बोक्न मन लागिरहेको छ किनेर, ए किनेर टिपेर।
टिप्नु हुँदैन, हामीले फुल होइन, मैले चाहिँ टिपेको होइन, साथीले गरेको दिएको, म चाहिँ टिप्दिनँ एकदम, किनभने म देशप्रेमी हो, किनभने यो त अब हाम्रो देशलाई चिनाउने हो नि त, त्यही भएर टिप्नु हुँदैन ल साथीहरू।
ओ अहिले आएर
यो मैले टिपेको चाहिँ
ल नटिप्नुहोस् है, साथीले दियो भने चाहिँ लिनुहोस् होइन, नटिप्नुहोस्।
नटिप्नुहोस् ल।
फाइनल्ली हामी आइपुग्यौँ। के भन्छ के पो हामी मन्दिर घुमेर टुर सबै गरेर आइसक्यौँ। यो मोबाइल मेन फोटो खिच्ने मोबाइल स्विच अफ भएको कारणले म टाउको खोज्दै हिँडेर बल्ल बल्ल भेट्टाएँ। अब चार्ज लाउने, अब खाना खाने, अनि खाना खाइसकेपछि डिजे बजाउने, ढुकचुक ढुकचुक नाच्ने हो कि ल केही हुँदैन, तिमीलाई हालिदिन्छु हालिदिन्छु त के भयो त अनि।
मैले त्यहाँ डिस्टर्ब गरेको छु।
ओइ my God, पेट बटाएर बास्नाले भुँडी बटाएर साँच्चै भन्दा बोकिराख्ने एकछिन।
कस्तो मिठो मलाई त्यतै जाउँ जस्तो लाग्दैछ, म कहीँ जानु मन छैन।
के अरे
मिठो बास्ना आयो, भोकले होला है।
ओइ उ त्यहाँनिर के टाँस्दैछ नयाँ। हामी चाहिँ कता उ त्यो तल्लोपट्टि हो कि माथिल्लोपट्टि हो?
माथि आएर आउनु पहिला।
चार्ज त जोड्नु पऱ्यो नि त, हाम्रो मोबाइल स्विच अफ भइरहेछ अहिले।
देखेर मात्र आएँ।
गुराँससँग भेटेर नि आयो।
ओइ पर्यटन वर्ष 82।
2080 टेक अन्ली। यहाँनिर चाहिँ नयाँ मान्छेहरू धेरै आउनुभएछ। अघि हामी आउँदा चाहिँ हुनुहुन्न थियो, खाली थियो। अहिले चाहिँ धेरैजना आउनु भएछ। Post take only.
पोस्टर टाल्नु हुँदैछ यता चाहिँ पोस्टर। फाइनल्ली मैले चाहिँ यहाँ काम गर्नु हुँदै रहेछ। यी तार यहाँ मन टुप्लक रहेछ, फोन चार्ज गर्ने बाटो भेटेँ। ओ चार्ज पनि भयो 18। यस, आफ्नो मोबाइलमा त भ्लग बनाउने हो होइन, अनि अर्कोबाट फोटो खिच्ने हो नि त। अब यहाँ फोन रुङ्नु पर्यो, अरू त केही होइन। हामी फाइनल्ली खाजा खान आइपुगेको छौँ सबैजना। यहाँ यता उयोहरू हुँदैछ, यहाँनिर हामी चाहिँ भोकले पर्खिरहेका छौँ होइन। तिम्रो चाहिँ जाडो भएको?
पापडै पाकेको छैन अरे, मैले त भनेको के अरे पापडले के भन्छ मोबाइल यस्तो हुन्छ फेरि मलाई यत्तिकै चाहिँ बोल्नु सक्छु कि मलाई लाज लाग्छ क्या।
ल ल भन्नु आउन त मसँग पसिन थाल्छ म त गएँ। अँ बरु मासु त्यति परेन।
भान्जी ज्याकेट लिएर आउँछ अरे।
यसको नाम थाहा छैन, अचार होला सायद। अनि आलुदम छ हामीसँग।
मैले चाहिँ यसरी टिस्यु गर्छु क्या। अरूहरू चाहिँ उता खाँदैछ, पसिँदैछन् है। मलाई चाहिँ भोक लागिसक्यो, खाएँ ल खाएँ ल, भोक लागिसक्यो। अरू भन्दा नि अनि चिया र डोनट खाएर ए ब्रेड खाएको अनि खाएँ ल, फर्स्ट बाइट खाएँ ल। ठिकै छ। मलाई नि अलिकति नुन लाग्यो भने म नुन लिएर आउँछु ल।
म चाहिँ पनि मोबाइल भएर आउँदो रहेछ। अनि
म त आएँ। पनाटी कसेको यहाँ भोक लाग्यो। ओइ तिमीहरू नुन कडा खान्छौ कि खाँदैनौ?
ठिकै म त खाँदिनँ पहिला।
ए नत्र चाहिँ नुन कडा भन्दैन उयो गर्छु।
खाना पाएको बरु म दामा पनि खान्छु।
पनाटी त्यही भएर कसेको ल। ऊ त्यहाँनिर डिलमा बसेर खाऊ न नि, केही हुँदैन।
दिँदैन हौ।
अरू ठिक छ। साथीहरू मैले चाहिँ फेरि एक लट सबै नै नभनौँ, पुलाउ चाहिँ सकेर मैले फेरि थपेर आएँ। अङ्कलले के भन्छ त्यो अचार पिरो हुन्छ नि, अरू बेला त पिरै भएन त्यो हुन्छ नि, तर पिरो आमा यस्तो बवाल पिरो छ। अनि मासु सबै मिठो छ, मासुमा चाहिँ मलाई हल्का नुन कम भयो, कत्रो हात देखेको बवाल मिठो छ। आज मलाई कस्तो किन खुसी खुसी लाग्छ यार। पख्नु है, म अरू पनि देखाउँछु ल। तिम्रो कुरा राख त।
मलाई होइन सुरक्षाले खानेकुरा पनि पर्खेन, एक्लै खायो अनि दुईचोटि थपिसक्यो, मैले नखाइसकेको।
दुईचोटि होइन, एक लट सकेर अर्कोचोटि भन न।
दुईचोटि खायो
तिमीलाई भयो है पुगेको? ल तँलाई त्यसो नभन न, म खान्छु क्या।
मलाई।
ऊ ल्याइदिँदैछ, ऊ हाम्रो बोइजहरू हो क्या, धेरै जस्तो चाहिँ मेहनत गर्ने, सबै खाँदैछन् उता उता। मैले चाहिँ सेलाइसक्यो, भोक लागिसक्यो, खाएँ ल। लिनाको कस्तो छ? बसाइ नै पर्फेक्ट छ, खुवाइ झन् बबाल। दीक्षा के छ हजुरको कुरा भन्नुहोस् केही। ए ल एकछिनपछि है कुरा राखौँ हामी। भयो भयो, म त अघि भर्खर थपेर आएको होइन।
कसले लगाइदियोस् त
साथीहरू मलाई चाहिँ फेरि खाएको देखेर सबै थोक फेरि थपिदियो, त्यही पनि खाँदैछु। अझै आलु ल्याउँदैछु, तर म खान्न आलु। त्यो आलु हो अघि पुचिटिँदै झरेको, म खान्न।
तपाईँहरूलाई आलु।
साथीहरू जाडो चाहिँ यस्तो जाडो छ कि हात चिसो, भाँडा मस्काउन सुद्धा पानी तताउनु पर्या हो। भाँडा धुन नै हात तताउनु परेछ। ए पानी ओभर चिसो छ। धन्न ज्याकेट लिएर आएछु मैले चाहिँ। अरूभन्दा नि हाम्रो क्लासको केटाहरू चाहिँ सबैभन्दा बेस्ट, सबैभन्दा बेस्ट क्लासको केटाहरू। काम गर्नुमा उस्तै यता पनि यहाँ एकजना हात सेकाएको अरे कि म त काम गर्दैछु जस्तो, सबैले सबै काम गरेर सर्भिसहरू गरेर सबैलाई खुवाइ पियाइ गरेर ऊ खाइसकेको। अनि भाँडा मस्काउँदैछ साथीहरूले। गाइस हाम्रो चाहिँ डान्स सुरु भयो ल।
ओ यो समाइदेऊ न, कालो आयो त मैले।
मैले चाहिँ अर्कोको चस्मा भेटिसकेको छु। हामी चाहिँ एकछिन नाचिसक्यौँ होइन, अनि एकछिन नाचिसकेपछि अब हामी फेरि वासरुम साथै उता जान लागेको। यता पनि रमाइलो हुँदैछ।
मलाई यस्तै मनपर्छ। जाउँ कि के आउन?
जाने तिमीहरू चाहिँ यता टोइलेट गएको साथी गएको छ। अनि मलाई चाहिँ खाना खाएको कि कस्तो धपधप निन्द्रा पो लागिरहेछ यार। आमा छोला ग्याङ फ्याङ प्याङ कुकुर बबाल छ है। ओहो बहिनी के गरेको? आमै यता सबै बहिनी नै भाइ बहिनी नै छ, भाइ बहिनी नै छन्। हाम्रो सेकेन्ड इयर पुगिसक्यो त्यही पनि भाइ बहिनी नै छन्। यहाँ चाहिँ फोटोसुट हुँदैछ। अब हाम्रो सायद यो लास्ट घुमायो होला। अब हामी निक्लिन आँटेको। अब हामीले अघि जस्तो तरिकाले सामान ल्यायौँ त्यस्तै तरिकाले ल। ओइ बरु म बोकिदिन्छु एकपट्टि। यहाँ ल्याऊ एउटा, एक एकवटा बोक्नु दे। अहिले मलाई अलिक धेर बोक्नु, मैले पनि पकाडिहालेको। अहिले फेरि यो त गरम बोक्न लाग्यो भने बिचरा। सो साथीहरू हामी चाहिँ आइसकेको छौँ। कहाँ आइपुग्यौँ? चम्लुङ पार्क। ओ यो ठाउँ पुरा छ।
चुम्लुङ होइन चोलुङ हो, चोलुङ।
तैँले ऊ हुन्छ। ल यहाँ छ मेरो हाम्रो साथी, के भन्छ, चोलुङ पार्क। ए हामी बसन्तपुर आइपुगेको छौँ अहिले चाहिँ होइन। अब म चाहिँ थाहा छैन। वाउ कस्तो राम्रो यो ठाउँ पो छ। यो वाला क्या सरप्राइज, यो वाला क्या पुरानो पुरानो हुन्छ नि हो यो।
कपाल चाहिँ हावाले उडाएर रहेछ नि।
उयो म त कस्तो थिएको नि।
लाइट नगरपालिकाको भित्र पनि पर्छ।
ऊ पर साथीहरू हामी चाहिँ आइपुग्यौँ बसन्तपुरको चम्लुङ पार्क।
एक्लै भ्लग बनाएको
अनि तिमीहरू अगाडि अगाडि हिँड्छौ, तिमीलाई पकाड्दा ओर्दा तिमी ऊ भइहाल्छौ। कस्तो नगर न मिटिङ।
कस्तो खोइ त हेर त, यो चस्मा नि खतरा देखिरहेको छ।
आ म त मान्छे नै खतरा। अनि
मेरो अरूभन्दा नि उयो चस्मा धरो कि।
अब हामी यहाँ जान आँटेको।
उयो ममता, तर नि साँच्ची नरिसाउ कि मेरो फङ्गस भएको कस्तो साह्रो होइन सरी
जाउने जाने को नजाने, हिँड न हिँड।
भिडियो बनाउँथ्यौ।
ए
सुरक्षा।
सो गाइस यस्तो छ है यताको चाहिँ।
विचारमा चाहिँ मलाई चाहिँ राम्रै आमै आँखा त्यो
हामी चाहिँ आयौँ है चोमलुङ पार्क। अब फोटो खिच्ने हुन्छ यहाँनिर। अनि हामी यहाँनिर बस्छौँ। अहिले कति 3:30 भयो होला है यहाँ आइपुगेको थियौँ। 3:30मा हामी यहाँ आइपुगेको छौँ, घुम्दैछौँ, रमाइलो गर्दैछौँ, भिडियो भ्लग सबैले बनाउँदैछौँ, डुल्दैछौँ। यो भनेको ढुङ्गा रहेछ, तर यसको मतलब पनि केही छ, त्यस्तै छ। मैले चाहिँ एक दुईवटा फोटो क्लिक गरिसकेँ यो मेन घरमा होइन। अनि अब हामी अर्को घरतिर जाँदैछु। म चाहिँ अरू साथीहरू त गइसकेर पनि कता घुमेर पनि के घर पाहाडको घर
म्युजियम नै रहेछ। ओइ भित्र त छिर्नु दिँदैन होला है तर।
अह पैसा तिर्नुपर्छ भने। यो रहेको छ दोस्रो घर, यो रहेको छ तेस्रो घर।
तेस्रो घर अनि उता पनि कस्तो चौथो पाँचौँ।
यता
अनि यिनीहरू हामी एउटा, दोस्रो, तेस्रो, चौथो।
यता हेर न।
अनि माथि घोडा पनि रहेको छ, यहाँ गधा रहेको छ।
अब यहाँ चाहिँ सुरक्षालाई खेलाउने।
मलाई चाहिँ होला बरु भन्दा है।
ओ खेलाइदेऊ न, खेलाइदेऊ, उचाल्देऊ न, उचाल, उचाल न, उचाल।
ओइ आमा के भनेको मलाई के सोचेको तिमीहरूले?
अनि अब होइन यताको भयो सिन, म उताको पनि सिन देखाउँछु ल। ओइ यहाँ बस्ने, यो बस्ने ठाउँमा बस्न मिल्दो रहेछ त।
तिम्रो भ्लगमा मेरो घर पनि देखाउन
एकछिन न, त्यो ढुसेले देखिएन पो त।
बस्न दिन्छ त।
आऊ जाउँ, यहाँ बसेर एकचोटि भ्यू हेरौँ न। यहाँ पनि एउटा ठाउँ रहेछ है। मैले अघि छोडेको थिएँ कपाल, अहिले बाँधेको राम्रो देखियो।
सुरक्षा यहाँ देखाउन एकचोटि मलाई।
कहाँ छौ? ल सिर्जना, ए बस्नु।
हेलो, फाइनली हामी चाहिँ यहाँ बस्ने ठाउँमा आइसकेका छौँ। आधी घन्टा भयो यहाँ।
यस, हामी यहाँ बस्ने ठाउँमा किन आएको भन्दाखेरि यो भ्यू हेर्न आएको हामी।
बाँकी छ त आधी घन्टा हुन।
यो भ्यू वाउ, म त झन् झन् बस्न मन लाग्दैछ।
कति मिनट अरे? कस्तो आनन्द है, शान्त क्या।
धेरै पछि उयो नघुम्दैखेरि इस हामी चालो त्यस्तो छ, यताबाट चढ्नु परेको छ।
अनि आधी घन्टा
अन्त घुम्नै नपाइकन टाइम आउट हुँदो रहेछ। टाइम आएपछि, ए टाइम भएपछि हामी आफै निक्लिनु पर्ने रहेछ। नानीको सिगान आइरह हजुर पख उयोहरूलाई लगाइरहेछ दीक्षालाई भन त। म तपाईँहरूलाई म आफै पनि घुम्छु होइन, अनि हजुरहरूलाई पनि घुमाउँछु नि। यो रहेको छ तेस्रो चौथो उता म्युजियम भएको भए चाहिँ हामी भित्र पनि छिर्न सक्थ्यौँ होइन। ए म्युजियममा जाने टिकट भएको भए चाहिँ हामी भित्र पनि सक्थ्यौँ। हामी भित्र नछिरेको बाहिरै हो, त्यही भएर घुम्नु मात्रै हो हाम्रो। त्यहाँबाट चढेको स्यास्या भयो म खोज्न मलाई नै तोक्दैछ। यो ठाउँमा चाहिँ आएर मैले गुराँस भेटेको छु। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ छ गुराँस। यहाँ चाहिँ टिप्नु हुँदैन होइन। यो चाहिँ अलिकति यो घुम्ने ठाउँ भएकोले यता चाहिँ टिप्नु हुँदैन। त्यही पनि यहाँनिर चाहिँ देख्न सकिन्छ नजिकबाट। उताबाट उफ्री उफ्री
भाँची चाहिँ लाउ है, मार्छ।
नजिकबाट।
कति मजा छ स्ट्रबेरी फुलेर है।
स्ट्रबेरी
वन स्ट्रबेरी।
खोइ
वाइल्ड स्ट्रबेरी त्यति फुलेको देख्न, वाइल्ड स्ट्रबेरी हो क्या।
त्यो के हो? त्यो चाहिँ कस्तो हुन्छ? रातो हुँदैन
मतलब रातो नै हुन्छ तर सानो सानो हुन्छ क्या।
हो र? हो यस्तो छ है। हामी यता पनि घुम्यौँ अनि त्यही हो। ओइ सो साथीहरू, म यताबाट पनि फेरि यता चढेँ कि, तर हाम्रो फोटोसुट पनि सकियो, अब यहाँ घुम्ने पनि सकियो। पख्नु ल, 4:30 हुन आँटेछ, अहिलेसम्म घर पुगेको छैन। अब घर पुग्ने 3-4 घन्टा लाग्छ धरान पुग्ने। अनि अब हेरौँ स्टे ट्युन के हुन्छ। तर अब इन्डिङ पनि अब के गर्नु, बसमा नाच्न बाँकी नै छ। अघि अघि नाच्यौँ अलिकति, अनि फेरि ढिलो भयो भनेर हामी छिटो आएको। धेरै हिँडेर मेरो स्याहाँ स्याहाँ फ्याँ फ्याँ भइगएँ। ओके,
एकान्छु एकान्छु
ओ my God, यहाँ हेर त डढेलो लागेर
दाइ
अरे राकाल उही ला
अब सक्यो ल भोलि अब ट्राफिकले मार्छ फेरि।
उही कत्रो आगो।
My God.
Oh my God.
A few moments later.
So साथीहरू, फाइनल्ली म चाहिँ घर जाँदैछु होइन। अहिले साथीहरूले टेम्पो चढाइदियो होइन, अनि घर जाँदैछु अहिले चाहिँ। अनि यस्तै हो आजको पिकनिक, यस्तो धेरै रमाइलो भयो, ओभर धेरै सोचेको भन्दा बढी धेरै रमाइलो भयो। अब एकैचोटि फोर्थ इयरमा जानुपर्छ, सेकेन्ड इयर भयो, थर्ड इयरमा नजाने। अनि यस्तै हो, रात परिसक्यो, देख्न सक्नुहुन्छ। सबै साथीहरूले सबै साथीहरूलाई पुऱ्याइदिनु भयो, यता उयो गरिदिनु भयो। अनि मलाई चाहिँ धनबारी धरानदेखि टाढै छ नि त, अनि त्यही भएर मलाई चाहिँ टेम्पो चढाइदिएछ। घरसम्म नै जान्छु म। त्यही स्टेडियम, ए स्टेडियम किन भन्नु, त्यही हो। आजको भ्लग राम्रो लागे लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।
बल्यो मेरो मुटु आगोले जस्तै।